छैन हिँड्छ, एउटा टाउको टेकेर खुट्टा गरेर हिँड्छ।
नमस्कार दर्शकवृन्द, विपिन सापकोटा अफिसियल च्यानल हेरेर बस्नुभएका सबैजनालाई स्वागत छ।
गाली गर्ने तानाशाह भन्ने देश खाए
आज एकजना यस्तो बाबा हुनुहुन्छ जसले नेपालको बारेमा, नेपालको पृथ्वीनारायण शाहको बारेमा वर्णन गर्दै हुनुहुन्छ।
भन्ने चाहिँ नि त्यस्ता।
पृथ्वीनारायण शाहको बारेमा भनिदिनुहोस्।
अब पृथ्वीनारायण शाहको भर्खर उहाँले नि सोध्नुभयो, जो राजा पृथ्वीनारायण शाह र महेन्द्र यी गीतामा विभूति योगमा छ, हे रावतम गजेन्द्राणाम नराणाम च नराधिपम, यस्ता राजा यो भाग्यले यी मल्लकालका पनि त्यस्ता थिए।
हजुर
यसले नदी बेचेनन्, धर्म बेचेनन्, हजुरको कुनै चाहिने लिपुलेख बेचेनन्।
हजुर हजुर हजुर
यस्ता राजाको जो मुक्ति तोडियो तिनी उभिन्डा हुन् महेन्द्र र यी चाहिने पृथ्वीनारायण शाहलाई तानाशाही, यिनी चाहिने देशद्रोही भन्ने मैले तिन किसिमका मुरकुट्टा क्या। अब तपाईँहरूले कसरी पढ्नु भएको छ, एउटा टाउको छैन हिँड्छ, एउटा खुट्टो र घोडाभन्दा तल छैन टाउको छैन हिँड्छ, एउटा टाउको टेकेर खुट्टा माथि गरेर हिँड्छ, कस्तो मुर्कुट्टा होला।
हजुर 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 हजुर
त्यसैले अब यो मान्छेहरू सबै दबेको भित्र मुटु खाएको थियो। यी मान्छे यहाँ मासु भात खान आएका नि होइनन्, स्वत हे भगवान् भन्दै आएका मान्छे उनीहरू कति रमाइलो छ।
हो। अब नेपालमा हिन्दू राष्ट्रिय बनाउनु पर्छ कि पर्दैन, के हजुर धारणा के छ?
अब सुन्नुहोस्, मैले कुनै बेला जहाँ धर्म बेचियो जिउँदो छोरो कोही भए खोज्ला 600 करोडमा, तर त्यसले त्यसको आमा बेचे हुन्थ्यो।
हजुर हजुर
यो संसारको हो के वेद भनेको, मुस्लिम क्रिस्चियन कोही पनि छैन। यो बेचियो ओन्ली वान सनातन राष्ट्र खानी नेपाली बाँदर हो भनेर अहिले नि भन्छु, भोलि नि भन्छु। के बिगार्यो एउटा सगरमाथाले?
हजुर हजुर
के बिगार्यो एउटा सनातन राष्ट्रले? सगरमाथाले के बिगार्यो? मुस्लिम क्रिस्चियनको नि पहिचान हो नि।
हजुर
त्यसैले यो बाँदर जस्तो भइया छ। अब यी असतीहरू फेरि सुन्नु न, देश बेचे, धर्म बेचे, लिपुले काला पानी जम्मै बेचे, उद्योग धन्दा प्यारालाइसिस भइदियो देशलाई हो।
हो हो हो
यो देशमा चना फल्दैन हजुरको, चनै फल्न त सिँचाइ चाहिन्छ नि।
हजुर
तर नेपालका नदी नाला मुहान सब उसले जहाँ भन्यो त्यहीबाट लगेको छ। राजा महेन्द्र भएको भए ल हाम्रा नदी लैजा, कति पर्सेन्ट दाल चामल फेरि पठाउँछ।
हजुर
त्यहाँ नेपालको नदी नाला बिना उसको सिँचाइ नै हुन सक्दैन।
हो
त्यसैले उसले दाल चामल पठाएर आएर खाइदिएको छ हो। भोलि उसले रोक्यो भने के खान्छ नेपालीले? त्यसो हुनाले हजुरको
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ च्यानलको लागि बोलिदिनु भयो होइन, धन्यवाद।
हजुरलाई पनि धन्यवाद, भोलि गरिदिनु भयो।
नमस्कार दर्शक, यतिखेर विपिन सापकोटा अफिसियल च्यानल हेरेर बस्नुभएका सबैजनालाई आज यस राप्रपाको चियापान कार्यक्रममा हामीले तपाईँहरूलाई यो लाइभ दिइरहेका छौँ, भिडियो बनाइरहेका छौँ। हजुरहरू हेर्दै गर्नुहोला Bipin Sapkota official channel like, comment र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।